सभामुख महोदय, अन्य विषयहरू सबैलाई स्थगनमा राखेर बाढी र पहिरो राष्ट्रिय समस्या हो, यसमाथि छलफल गरौँ भनेर असार 30 गते राखिएको प्रस्ताव दोस्रो प्रस्ताव बनाएर आज ल्याउनु पर्ने अवस्था किन आयो, यसको स्वयं प्रश्न उत्तर खोज्नुपर्छ भन्ने मलाई लाग्छ। तर ढिलै भए पनि आज दोस्रो पटक दर्ता गर्नुपर्ने अवस्था आए पनि ठिक समयमा आएको छ, ठिक ढङ्गले आएको छ र राष्ट्रिय समस्यामा सबै पुरा संसद एक ठाउँमा उभिन सक्दछ, पक्ष प्रतिपक्षको विषय छोडेर भन्ने एउटा सकारात्मक सन्देश गएको छ। त्यसकारण यो परिस्थिति निर्माणका लागि सभामुख महोदयलाई म धन्यवाद दिन चाहन्छु। यो समस्याको स्थलगत अवलोकनका निमित्त म स्वयं पनि केही सांसदहरूसहित राज्य व्यवस्था तथा स्वशासन समितिबाट पूर्वी तराईका केही जिल्लाहरू घुम्ने मौका पायौँ। यो समस्या कुनै एउटा प्रदेश मात्रको, तराईको मात्र वा पहाडको होइन भन्ने ढङ्गले व्याख्या गर्नु हुँदैन। यो राष्ट्रिय समस्या हो र सर्वव्यापक हो। पहाडतिर पहिरोको समस्या हो भने तराईतिर डुबानको समस्या छ र यो समस्याको समाधानमा हामीले जाँदा सबै ठाउँमा देशभरि नेपाली सेना, नेपाल प्रहरी, सहर प्रहरी अहोरात्र खट्या छ। मलाई लाग्छ उसको यो प्रशंसनीय कार्य छ, उहाँलाई धन्यवाद दिनुपर्छ। तर सरकारहरूको बीचको समन्वय देखिएन। प्रदेश सरकारहरूले समयमै यो जोखिमको न्यूनीकरणको प्रबन्ध गरेको भए त्यहाँ बोटहरू हुन्थ्यो होला। रबर बोटहरूको अभाव आज पनि रह्यो। हामीले अनुगमनमा जाँदा यो कुरो, यो गुनासो अहिले पनि देख्यौँ। सरकारहरूको बीचको समन्वय नहुने एकातिर भयो भने अहिले सर्पदंशको औषधि छैन, महामारीको समस्या हुन सक्दछ, औषधिको अभाव अहिले पनि छ। यतातिर सरकारको म गम्भीर ध्यान आकर्षण अहिले पनि म गराउन चाहन्छु। यो समस्याको समाधान अब कसरी, यो अब यसको पुनरावृत्ति अब नहोस् भन्नेतिर सरकार अझ सबैमा भन्दछु, सम्पूर्ण संसद एक ठाउँमा उभिएर यसको समाधान हुन सक्दछ। चाहे त्यो पहाडको अनियन्त्रित सडक लगायतका पूर्वाधार तयार गर्ने कुरा हो, त्यसलाई प्राविधिक रूपले नियन्त्रित गर्नु पर्दछ। दिगो विकासको बाटोमा मुलुक हिँड्नु जरुरी छ भने अर्कोतिर तराईका सम्पूर्ण प्रमुख नदीहरू आज बगेर आखिर दक्षिण गइरहेछन्। आज भारतसित यसले दोष दिने वा नेपाललाई भारतले दोष दिने विषय होइन। उत्तरतिरबाट जाने नदीहरू मधेसबाट भएर आखिर त्योभन्दा तल्लो भूगोल भारत पर्छ, त्यहाँसम्म जान्छ नि, सबै प्रभावित हुने विषय हो। त्यस कारणले यो विषयलाई तराईका सबै नदीहरू जसले विनाश गरिरहेको छ र डुबानले समस्या आइरहेको छ, त्यसका निमित्त यो समाधान गर्न तराईका सबै नदीहरूलाई पर्याप्त स्पेस दिएर नियन्त्रित गर्ने र मधेस भारततिर पस्दा पर्याप्त निकास दिने विषय मलाई लाग्छ साझा विषय हुन सक्दछ। भारत र नेपालको साझा समाधानको विषय बनाउनु पर्दछ। संसदले एक ठाउँमा उभिएर उच्चस्तरीय कूटनीतिक पहलबाट यसको समाधान खोज्न जरुरी छ।
मान्यज्यूको समय सिद्धिएको छ। मान्यज्यू।
यतातिर पनि म सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु र धन्यवाद दिन चाहन्छु। ढिलै भए पनि आज संसद एक ठाउँमा उभिएर राष्ट्रिय महत्त्वको इस्युमा आज छलफलमा छ। यसको समाधानको दीर्घकालीन इस्युमा पनि राष्ट्र एक ठाउँमा उभिएर समाधानमा जानुपर्छ। यही सन्देशका साथ, यही आग्रहका साथ म बिदा हुन्छु। हस्, धन्यवाद।